20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर।
अब सुनिहाल्नुभयो नेपाल देशको प्रधानमन्त्रीको भाषण। अरू देशका प्रधानमन्त्रीहरूले देशमा जनताले पाएको दुःखको बारेमा बहस कसरी गर्ने, ती जनताहरूलाई चाहिँ सुखको बाटोमा कसरी हिँडाल्ने, स्वदेशी लगानीकर्तालाई विदेशीमा जान कसरी नदिने, तिनलाई प्रोत्साहन कसरी गर्ने र विदेशी लगानीकर्ता कसरी भित्राउने, देशको सिमानाको बारेमा कुरा गर्छन्। विडम्बनाको कुरो के छ, हाम्रो देश नेपालको प्रधानमन्त्रीले अब छोरछोरी पाओ भन्छ कहिले, लो 30 वर्षको उमेर हुँदै केटकेटी पाएर बल्ल विदेश जाओ। अस्ति फेरि लो हामी त धनी भइसकेछ क्या हो, अस्ट्रेलियामा नाति पाएपछि हजुरआमा नाति हेर्न जान थालिन्, धनाढ्य भइएछ भन्छ। यसरी हँसाएर उल्लु बनाउँदा तलपट्टि बसेर अब चाहिँ जसको छोरो खाडीमा भट्टाइ किस्ने जस्तो मान्छे सङ्घर्ष गरिरहन्, तल ए केपी आइस मुला आ भन्दै चाहिँ नि ताली पिट्छ। मदर कुल्ली भन्ने के हो? देशको प्रधानमन्त्रीको हालत यस्तो छ।